हरिमाया परियार, तेजमाया शर्मा, तेजमाया शर्मा, तेजमाया शर्मा हुनुहुन्न? मिना थापा म्याग्दी जिल्लाबाट हुनुहुन्छ, यामकुमारी गर्बुजा। म्याग्दी जिल्लाबाट यामकुमारी गर्बुजा, यहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै तहको उमेरको लागि पनि आवश्यक छ र यो महिलाको लागि पनि पुरुषको लागि पनि सबैको लागि जरुरी छ भन्ने मलाई लाग्छ। अब केही समय यस्तो थियो, अब पुरुषहरूले मात्रै आत्मरक्षा सम्बन्धीको तालिम लिने अनि आफ्नो परिवार श्रीमती छोरीहरूको रक्षा चाहिँ पुरुषले गर्नुपर्छ भन्ने थियो, अग्रपङ्क्तिमा पुरुष बस्नुपर्छ भन्ने खालको ट्रेन्ड थियो। अब त्यो ट्रेन्ड चाहिँ बिस्तारै चाहिँ हराउँदै गइरहेको छ। अब महिला र पुरुष चाहिँ समान हो, कानुनले पनि सबै हिसाबबाट समान अधिकारहरू दिएको छ। राजनैतिक अधिकार, प्रशासनिक अधिकार, सबै अधिकारहरू महिलाहरूलाई चाहिँ समान रूपमा दिइरहेको छ। अहिलेको नेपालको संविधानले पनि महिला र पुरुषलाई कुनै पनि खालको चाहिँ जातीयताको हिसाबले, लिङ्गको हिसाबले चाहिँ भेदभाव गरेको छैन। त्यसकारण चाहिँ अब पुरुष सरह नै महिलाहरू पनि यो आजको चाहिँ यो आत्मरक्षा सम्बन्धीको जुन तालिम तपाईँहरूले आज समापनमा हामी छौँ, यो खालको तालिम चाहिँ महिलाहरूको लागि अझ विशेष जरुरी छ जस्तो लाग्छ मलाई पनि। र तपाईँहरूले छनौट सबै तहको उमेर समूहको महिलाहरूलाई लिएर यो तालिम दिनुभएको छ। मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। यस्तो खालको तालिमले आफूलाई चाहिँ एउटा कन्फिडेन्स, सेल्फ कन्फिडेन्स पनि बढ्ने हुन्छ, आफ्नो आत्मबल। अब म चाहिँ कसैसँग झुक्नु पर्दैन, डराउनु पर्दैन, केही पर्यो भने म चाहिँ फेस गर्न सक्छु, सामना गर्न सक्छु भन्ने खालको मनोबल बढ्ने हुन्छ। यो असाध्यै राम्रो कार्यक्रम हो। यो चाहिँ गण्डकी प्रदेश सरकारले यो खालको कार्यक्रम राखेको छ। तपाईँहरू धेरै लाभान्वित हुनुभएको मैले महसुस गरेँ, किनकि सहभागीहरूको तर्फबाटको भावनाहरू पनि आइराखेको छ। निश्चय पनि यो 3 दिन भनेको केही पनि होइन, यसमा तपाईँहरूले खासै बेसिक कुराहरू पनि पुरा सिक्न पाउनु भएको छैन जस्तो मलाई लाग्छ। तथापि आत्मरक्षाको एउटा सवालमा, आत्मरक्षाको पाटोमा तपाईँहरूको एक पाइला चाहिँ अगाडि बढेको छ भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ हामीले अलि लामो समयको यो हुन सक्ला, अब एक हप्ताको, 10 दिनको, 15 दिनको भयो भने केही न केही तपाईँहरूले आफूले सिकेर अरूलाई पनि सिकाउन सक्ने, तपाईँ आफै प्रशिक्षक बनेर आफ्नो घर, टोल, छिमेकहरूमा त्यो तपाईँहरूले पनि तालिम दिन सक्ने किसिमको क्षमता राख्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ अब गण्डकी प्रदेश सरकारको यो खेलकुद मन्त्रालय अन्तर्गत हामीले यो विषयमा यो तपाईँहरूको फिडब्याक लिएर तपाईँहरूलाई एकदमै यो राम्रो लागेको छ र यो कार्यक्रमलाई चाहिँ अलि लामो समयको राख्न जरुरी छ भन्ने तपाईँहरूलाई महसुस भयो भने हामीले त्यही खालको बजेटिङ गरेर आउँदा दिनहरूमा चाहिँ अलि लामो समयको, अब यो तपाईँहरूको बेसिक तालिम भयो भने अब एडभान्स तालिम चाहिँ, एडभान्स ट्रेनिङ चाहिँ लिने, ताकि तपाईँहरूले अरूलाई पनि सिकाउन सक्नुहोस्। त्यो खालको गर्नको लागि पनि अब हामी मन्त्रालयमा छलफल गरेर त्यसलाई बजेटको व्यवस्था गरौँला। अब यसमा तपाईँहरूको चाहना र यो आवश्यकताको पनि कुरा हो, यो एकदमै राम्रो हो, आवश्यकता राम्रो छ र हाम्रो पनि चाहना छ भन्ने तपाईँहरूको भावना आएको खण्डमा त्यो हिसाबबाट पनि हामी अगाडि बढ्नेछौँ। जो समग्रमा चाहिँ यो तालिम चाहिँ आत्मरक्षा सम्बन्धी तालिम पहिलो पटक महिलाहरूलाई नै लक्षित गरेर यहाँहरूले चाहिँ कार्यक्रम राख्नु भएको छ। धेरै खुसी लाग्यो र यो सबै उमेर तहको महिलाहरू पनि हुनुहुन्छ। यो फेरि सबै उमेर तहको लागि पनि आवश्यक छ। अझ बढी चाहिँ छोरीहरू, बुहारीहरूको लागि चाहिँ अझ धेरै आवश्यक छ भन्ने मलाई लाग्छ, किनभने उहाँहरू बाहिर फिल्डमा बढी हिँड्नुपर्छ।
हाउसवाइफहरूभन्दा चाहिँ बढी बाहिर बढी हिँड्नुपर्ने भएको हुनाले छोरी बुहारीहरूको लागि अझ यो चाहिँ आवश्यक हो भन्ने मलाई लाग्छ। र आउँदा दिनहरूमा त्यही हिसाबबाट हामीले चाहिँ यो करिकुलम बनाएर त्यही अनुसारको चाहिँ प्लान गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूसँग एउटा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू सबैको अब यो आज समापन कार्यक्रम पनि हो। अब यो तालिम लिएर तपाईँहरूले अब यो प्रमाणपत्र पनि हामी दिँदैछौँ। यो प्रमाणपत्रलाई तपाईँहरूले फेरि सिरानी मुनि राखेर बस्नुभयो भने यसले केही पनि काम गर्दैन। तालिम लिएपछि यसलाई प्र्याक्टिस गरिराख्नुपर्छ। यसलाई प्र्याक्टिस चाहिँ तपाईँहरूले जारी राख्नुहोला र फेरि मन्त्रालयले फेरि अर्को कार्यक्रम योभन्दा अझ लामो समयको कार्यक्रम भयो भने तपाईँहरूलाई फेरि सम्झिनेछ, त्यतिखेर फेरि आउनुहोला। र तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गरेर मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
गर्दा घरेलु हिंसाको सन्दर्भमा धेरै ठाउँमा क्लास लिन्थेँ। यसको मुख्यतः सामाजिक दृष्टिकोणले हेर्ने लैङ्गिक हिंसाको एउटा पाटो छ, कानुनी दृष्टिकोणले हेर्नुहुन्छ भने अर्को पाटो छ। र हामीले यो दुइटैको फ्युजन बनाएर खेलकुदबाट लैङ्गिक हिंसाहरूलाई पनि न्यूनीकरण गर्दै लैजाने र धेरै महिला अधिकार कर्मीहरूले महिलाको हक हितका निमित्त उठाउनुभएका आवाजलाई खेलकुदले पनि अब त्यो एउटा प्रचार प्रसार गरेर महिलाहरूको हक अधिकारको लागि के सक्छ खेलकुदले, त्यसलाई प्रचार प्रसार पनि गर्ने भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। भने अर्को सामाजिक दृष्टिकोणले हेर्नुहुन्छ भने हाम्रो समाजमा रहेका विकृतिहरू, कुरीतिहरू, महिला हिंसाका कुराहरूलाई सामाजिकीकरण नगरिकन यो हिंसाको अन्त हुन सक्दैन। अन्यथा नलिनु होला हजुरहरूले। महिलामाथिको सबैभन्दा पहिला हिंसाको न्यूनीकरण गर्नलाई आमाहरूलाई नै सिकाउनुपर्छ। सामाजिकीकरण भनेको तपाईँहरूले अथवा हामीले चिया खान मन लाग्यो भने छोरालाई अराउँदैनौँ, बराबरै उमेरको छोरा छ भने नानी जा त भनेर छोरीलाई नै चिया पकाउन पठाउँछौँ। आमाहरूबाट यो सुधार हुन जरुरी छ। बाउले बरु छोरीलाई माया गर्छ, आमाहरूले भान्सामा पहिला छोरीलाई नै पठाउँछ। त्यो बानी हामीले 12 वर्ष 20 वर्ष यदि सुरुवात अहिले गऱ्यौँ भने 20 वर्ष पछिको अहिलेको हाम्रा बच्चाहरू छोरीहरूले बल्ल आफ्नो छोरीलाई भान्सामा नपठाएर छोरालाई पठाउँछ। यसलाई भन्छ सामाजिकीकरण। त्यो अभियानमा खेलकुद लागेछ। यो एउटा पाटो यो भयो। र दोस्रो पाटो तपाईँहरू धेरै यहाँ महिला अधिकार कर्मी हुनुहुन्छ, आमा समूह पनि नेतृत्व गर्नुभयो होला, तर भनिदिनुहोस् एउटा क्षेत्र अहिले पनि 33% संविधानले सुरक्षित गरेको छ धेरै ठाउँमा, निर्णय प्रक्रियामा, राजनीतिक ठाउँमा, सबै ठाउँमा। तर खेलकुद मात्रै एउटा यस्तो क्षेत्र हो जतिजना पुरुष भलिबलमा खेल्छ, जतिजना उमेर समूहमा कराटेमा खेल्छ, गुरुले अघि भन्नुभयो कराटेको कुरा, भलिबलमा जतिजना केटाहरूको कोटा हुन्छ त्यति नै महिलाको हुन्छ। जतिजना उमेर समूहको तौल समूहका कराटेमा खेल्नुहुन्छ त्यति नै महिलाको हुन्छ। भनेपछि एक ठाउँ मात्रै रहेछ बराबर अधिकार, त्यो हो खेलकुद। महिलाहरूले पाउने अधिकार, पुरुषले पाउने अधिकार 100%, 50% होइन, 100% खेलकुदमा छ। यो प्रचार प्रसार हामीले खेलकुद मात्र एउटा चिज हो, क्षेत्र हो जसले महिला र पुरुषको आरक्षणको व्यवस्था बराबर गरेको छ भन्ने कुरा प्रचार प्रसार अब आमाहरूबाट पनि हामीले सुरुवात गर्नुपर्छ भन्ने दोस्रो उद्देश्य हो। तेस्रो उद्देश्य, अहिले खेलकुदमा धेरै आमाहरू हुनुहुन्छ, हामीले पनि भोगेका छौँ, हाम्रो बच्चा पनि यो 6 वर्षदेखि 12 वर्ष 14 वर्षका बच्चाहरू, हाम्रा बच्चाहरू, तपाईँ हाम्रो सबैको बच्चाहरू मोबाइल खेलेर गेम खेलेर हैरान पारेको अवस्था छ। अनि छोरा रुँदाखेरि छोरी रुँदाखेरि फकाउनुभन्दा पनि उसलाई सम्झाउनुभन्दा मोबाइल दिइहाल्ने, गेम खेलाउनुपट्टि लगाइदिने। भनेपछि हाम्रो ठुलो राष्ट्रको एउटा सम्पत्ति नागरिक कर्णधार छ देशको, त्यो मोबाइल खेलेर अन्य टिभीहरू हेरेर समय खेर फालिरहेछ। तपाईँहरू आमाहरूलाई हामीले सामाजिकरण र खेलकुदको बारेमा बुझाउन सक्यौँ भने तपाईँहरू हाम्रो बच्चा जुनहरू छ त्यो ग्राउन्डमा आउँछ, ग्राउन्डमा आइसकेपछि तिनीहरूलाई खेलकुदको प्रशिक्षणमा टिकाइराखेर एकातिर राष्ट्रिय खेलाडी बन्ला। कम्तीमा त्यो बनेन भने तपाईँ हाम्रा छोराछोरी नातिहरू एउटा शारीरिक र मानसिक दृष्टिकोणले योग्य हुन सक्छ भन्ने कुरा यो तालिमको अर्को तेस्रो उद्देश्य हो। यो तिनवटा उद्देश्यले हामी तपाईँहरूको माझमा आएका छौँ। तसर्थ यहाँ सङ्ख्या थोरै होला, तर सङ्ख्याभन्दा गुणात्मक रूपमा यो चाहिँ महत्त्वपूर्ण छ। यो हाम्रो उद्देश्यको महत्त्वपूर्ण हामीले लिएको जुन सोच छ, दृष्टिकोण छ, प्रदेश सरकारले अथवा प्रदेश खेलकुद परिषदले यो हामीले जिम्मेवारी तपाईँहरूलाई पनि केही न केही सेयर गऱ्यौँ। 100% हाम्रो थियो भने तपाईँ आज त मलाई अलि हलुङ्गो पनि भएछ।
आज कम्तीमा पनि यहाँ 40-45 जना हुनुहुन्छ। हजुरले जम्मा दुईजनालाई, मेरो अनुरोध छ, एक वर्षभित्र तपाईँहरूले सिकेको दुईजनालाई, चाहे आफ्नो छोरीलाई होस् वा पल्लो घरको अर्को आमालाई होस्, तपाईँले दुई दुईजना सिकाउनु भयो भने 2 महिनामा डबल हुन्छ। त्यसको 2 महिनापछि फेरि उहाँले फेरि डबल सिकाउनुहुन्छ। एक वर्षमा यो 40 जनाले कम्तीमा 600 जना यो कुरा चाहिँ तपाईँले यो संस्कार संस्कृतिको रूपमा अगाडि बढाउन सकियो भने, हामीले व्यवहारमा लागू गर्न सक्यो भने यो उद्देश्यले आफ्नो चाहिँ प्रतिफल प्राप्त गर्छ। यो जिम्मेवारी तपाईँहरूको काँधमा दिन पाउँदा अलिकति हल्लुङ्गो भए जस्तो भएको छ।
यस कार्यक्रमलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेर 3 दिनसम्म अब अहरह खटेर प्रशिक्षण दिइराख्नु भएको प्रशिक्षकज्यू सन्जु महर्जनज्यू र कीर्ति गिरीज्यू र त्यसै गरी महिला मानवाधिकार रक्षक सञ्जाल काशीको अध्यक्ष केसी ढुटेलज्यू र त्यसै गरी नेपाल हापकिडो सङ्घ गण्डकीको उपाध्यक्ष हरमाया बिटालुज्यू र यो कार्यक्रममा सहभागी।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, प्यारो हाम्रो मातृभूमि नेपाल, जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुरले धेरै राम्रो प्रश्न गर्नुभयो। हो, नेपालमा चाहिँ आत्मरक्षा सम्बन्धी चाहिँ हाम्रो 2072को हाम्रो चाहिँ राखेप अन्तर्गत चाहिँ आत्मरक्षा जस्तो हाम्रो पूर्व सम्माननीय राष्ट्रपति विद्या भण्डारी ज्यूद्वारा नै यो देशैभरि अभियान चलाएको थियो र यो चाहिँ यो कार्यक्रम मार्फतबाट चाहिँ हामीले मेची महाकाली नै हामीले अभियान पनि सकायौँ। त्यसमा थोरै मात्रामा आत्मरक्षा सिकेर पनि बच्चाहरूले आफ्नो सुरक्षा आफै पनि गर्नुभएको छ। तर एउटा सिस्टम चाहिँ हुनुपर्छ। अहिले चाहिँ वडा वडा हरेक ठाउँमा चाहिँ बजेट आएको छ, तर आत्मरक्षा सिकाउँदाखेरि चाहिँ त्यहाँ कराते म पनि कराते प्रशिक्षक नै हुँ, तर हामी चाहिँ खेल्नै नसिकेको नानी बाबुहरूलाई पनि हामीले चाहिँ आत्मरक्षा सम्बन्धी ज्ञान दिनुपर्छ र यो चाहिँ एउटा निगाह हुनुपर्छ। एउटा सुरक्षित जुन कुराहरू सिकाउन जाने ठाउँमा चाहिँ एउटा निगरानी पनि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले चाहिँ जसले पनि कराते स्टाइलले हामी अब यसरी हुस इच्ने भनेर सिकाउनु भन्दा पनि उहाँहरूलाई चाहिँ उहाँहरूकै स्टाइलमा हामीले सिकाउनुपर्छ जस्तो लाग्छ। र यसमा चाहिँ जस्तो अहिले चाहिँ करोडौँ बजेटहरू चाहिँ आइरहेको अवस्थामा कसरी सिकाइराख्नु भएको छ होइन, त्यो चाहिँ अब सरकारले नै त्यसको ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरले धेरै राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ करोडौँ बजेटहरू चाहिँ यो आत्मरक्षा सम्बन्धीहरू आएको छ। अहिले म चाहिँ एउटा खेलको हुनाले चाहिँ मैले चाहिँ मेरो अभियान चाहिँ के थियो भने हरेक खेलाडीहरूको लागि चाहिँ अति आवश्यक छ। एउटा महिला खेलाडीहरूलाई चाहिँ कसरी चाहिँ हिंसाबाट चाहिँ न्यूनीकरण गर्ने, जस्तो हाम्रो पालामा पनि हाम्रो गुरुवर्गहरूले हामीलाई चाहिँ टचको विषयमा होला, कति कुराहरू हेरेसमेन्ट पनि हामीलाई पनि भयो होला होइन, भएको थियो। तर त्यतिखेर हामीले ओपनली बोल्न सकेका थिएनौँ र हामीले जस्तो राष्ट्रपति महिला अभिवृद्धि कार्यक्रम हाम्रो सम्माननीय राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूद्वारा चाहिँ यो हाम्रो विभिन्न जिल्ला गाउँ गाउँहरूमा चाहिँ यो महिला बच्चाहरूलाई चाहिँ कसरी सुरक्षा गर्न सकिन्छ र खेलकुदमा कसरी महिलाहरूलाई सहभागिता गराउन सकिन्छ भनेर चाहिँ यो आत्मरक्षा सम्बन्धीहरू चाहिँ देशैभरि अभियान सञ्चालन भएको। तर यो जुन अहिले जुन नेपाल सरकारले लगानी गरिराख्दाखेरि चाहिँ हामीले त्यो सिकाउन गएको ठाउँमा चाहिँ कस्तो खालको प्रशिक्षकहरू खटाइरहेछौँ, कसरी त्यो तालिमहरू भइरहेछ, त्यसको चाहिँ निगरानी हुनुपर्छ जस्तो चाहिँ मलाई पनि लागिरहेछ होइन। तर मैले प्रशिक्षण दिइराख्दाखेरि चाहिँ म एउटा करातेको प्रशिक्षक भइराख्दा पनि मैले चाहिँ आत्मरक्षा सम्बन्धी चाहिँ ज्ञानहरू लिएर चाहिँ मैले सिकाउनहरू थालेँ र हामीले चाहिँ हाम्रो सिकाइमा चाहिँ जस्तो मैले दिने तालिममा चाहिँ मेन्टल्ली, फिजिकल्ली अनि चाहिँ हामी डिफेन्स भन्नेहरू कुराहरू सिकाएर हिँडेका छौँ। र हरेक खेलमा, हरेक खेल कराते टेक्वान्डो मात्रै होइन कि विभिन्न खेलमा नै आत्मरक्षाको आवश्यक छ। पहिला पहिला हामीले चाहिँ कराते सिक्ने बेलामा चाहिँ काँटा डिफेन्सहरू भन्दा पनि काँटा हाम्रो काँटाहरू भयो, हामीले चाहिँ फाइटहरू कुराहरू सिक्थ्यौँ भने अहिले चाहिँ हरेक खेलमा पनि डिफेन्स चाहिन्छ भनेर चाहिँ अहिले भइरहेको छ। तर मलाई चाहिँ के खुसी लाग्छ भने मैले चाहिँ आत्मरक्षा तालिम दिइकन पनि कोही बच्चाहरू चाहिँ बलात्कार हुनबाट पनि उहाँहरू चाहिँ आफूले आफूलाई चाहिँ सुरक्षा गर्न सक्नु भएको छ।
सुन्नु, सबै सुन्नु ल, नहाँस्नु ल। Brake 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 brake. यसरी घुम्दिनु।
ल भयो।
तिमीलाई अप्ठ्यारो भइरहेछ, उता उता जान खोज न।
ल है, स्टार्ट भयो है ड्याडी, ल जाऊ।
Okay stop.
जाउँ जाउँ गुरुजी भन्नु, म स्टार्ट गर्छु।
यहाँ उहाँले थाहा नपाएको बेलाको अवस्था यो भयो है।
जाउँ जाउँ गुरुजी भन्नु पऱ्यो नि है।
अब थाहा भएको अवस्थामा के के गर्न सक्छ, अब चाहिँ याद गर्नुहोस्, हात झार्नुहोस्, मलाई ध्यान दिनुहोस् है। अब यो भयो। अर्को कुरा भनेको चाहिँ हामीलाई बसमा छुँदाखेरि के रहेछ त, यो भयो। यहाँनिरबाट उहाँले चाहिँ यो पुस गरिराख्नुहुन्छ होइन, जस्तै यहीँनिर आउनु त मलाई पुस गर्नु। यहाँ माथि भयो हात, उहाँले के गर्यो, ढकाल्नु त होइन, उहाँले के गर्नुभयो, हिपले ढकाल्यो। मलाई चाहिँ अप्ठ्यारो भइरहेछ, मलाई कस्तो अनइजी भइरहेछ होइन, मलाई चाहिँ अप्ठ्यारो भएछ, छुइरहेछ। उसले अर्को हातले पनि के गर्यो, यहाँनिर हिपतिर सुमसुमाइरहेछ, तर मैले के गरेँ, मलाई अप्ठ्यारो भयो। अब चाहिँ बसमा बस्ने बेलाको तरिका, तपाईँ नाइट बस चढिराख्नु भएको छ भने पनि तपाईँहरू दुईजना छ, मान्छेहरू झर्दै गइरहेछ भने तपाईँहरूले के गर्नु पर्यो, मोबाइलमा सुन्नु भइरहेछ, मोबाइलमा तपाईँहरूले कल गरेर चाहिँ त्यो खलासी ड्राइभरहरूलाई के सचेत गरेर राख्नु, सङ्केत गरेर मैले चाहिँ कन्ट्याक्ट गरिरहेको छु है, तपाईँ बोल्नुहोस् नबोल्नुहोस् तर पनि म यहाँ आइपुगेँ मम्मी, म यहाँनिर, ड्याडी म यहाँनिर आइपुगेँ, हस्बेन्डलाई भने म यहाँनिर आइपुगेँ, यहाँनिर आउनु आइसकेँ, यति नम्बर बस नम्बरमा चाहिँ म आइरहेको छु। हामी नाइट ड्रेसको नाइट बस चढिराख्दाको कुराहरूमा र हामी सुनसान बाटोमा हिँड्दाखेरि पनि पछाडि मान्छे हिँडिरहेको छ भने हामीले फोन लिएर पनि सेम लाइक त्यही हो, हामी फोनमा बोलोस् नबोलोस् तर फोन झिकेर म यहाँनिर छु, यही ठाउँमा छु नि म भने पछाडिको मान्छेलाई चाहिँ हामी कोहीसँग गफ गरिराखेको छ भन्ने चाहिँ सङ्केत गराउनु पर्यो। अर्को कुरा।
आइपुग्यो आइपुग्यो।
तालिम चाहिँ मैले लगभग धेरै वर्ष अगाडि नै यो तालिम दिनै पर्छ भन्ने सोचमा थियो होइन। अनि जस्तै अब पहिला चाहिँ केही वर्ष अगाडि त म खेलकुदमा थिएन नि त, नभएको बेलामा पनि मैले एकदमै अब सेल्फ डिफेन्स चाहिँ अब जसरी पनि दिनुपर्छ, आत्मरक्षा, महिलाहरूलाई आत्मरक्षा तालिम दिनुपर्छ भन्ने एउटा प्लान हुँदा हुँदै अहिले एउटा खेलकुदको कार्यकारी सदस्य हुँदै गर्दा अब आम के अरे महिलाहरूको लागि होइन, घरेलु हिंसादेखि लिएर बाटोमा हिँड्दा अनि स्कुलमा, कार्यकक्षमा होइन, गाडीमा, एभ्रिथिङ सबै ठाउँमा चाहिँ एक खालको हिंसा भएको देखियो होइन। त्योमा चाहिँ अब इतिहासमा पनि छ, आत्मरक्षक तालिम गर्दै गर्दा के अरे एकजना नाम नबताऊँ, एकजना नानीले चाहिँ आफ्नो त्यहाँनिर के अरे उहाँ चाहिँ बलात्कार हुनबाट जोगिनु भएको छ क्या होइन। त्यसैले अहिले चाहिँ फेरि भन्नु होला तपाईँले, म त्यो म आफै पनि भनिसकेँ, उसो भए भर्खरको नानीहरूलाई नदिकन यो एक लेयरको महिलाहरूलाई किन दियो भन्ने भन्नु होला। मेन कुरा चाहिँ आमाले हिंसा भनेको के हो भनेर चाहिँ आमाले बुझ्नुपर्छ नि। आमाले बुझेपछि बच्चालाई चाहिँ त्यसरी नै एउटा आमाले शिक्षा दिन्छ र बल्ल कतिपय नानीहरूले, कतिपय आमाहरूले, मैले पनि कति कुराहरूमा चाहिँ हिंसा थाहा पाएको रहेनछ क्या। अहिले जब कि यो तालिम म आफै पनि आयोजक हामी आफै भए पनि म आफै पनि तालिम लिइराखेको बेलामा ए यस्तो पनि हिंसा हुन्छ र हामीले त एकदमै नराम्रै गरिसकेपछि मात्रै हिंसा भन्थ्यो होइन। यहाँ त अब नथाहा पाउने तरिकाले मान्छेले छुँदा होइन, के अरे स्पर्श गर्दा, आँखाले हेर्दा होइन, हरेक चिजले चाहिँ पनि हिंसा हुँदो रहेछ। त्यसलाई पनि हामीले फेरि एकदम रिस उठेर प्रतिकार गर्ने होइन कि उहाँहरूको हिंसालाई हामीले कसरी हुन्छ खुसी कुरा गर्दै गर्दा उहाँहरूलाई चाहिँ अब मुखले नभनिकन हामीले एक्सपिरियन्स हुन्छ नि त, त्यो उसले चाहिँ थाहा दिन पर्दो रहेछ क्या। यसरी चाहिँ तपाईँले मलाई हिंसा गरिराख्नु भएको छ, यो चाहिँ मलाई स्वीकार्य छैन है भनेर एउटा हाउभाउले पनि गर्दो रहेछ भन्ने चाहिँ बुझेँ होइन। त्यसैले अझै यो त एकदमै कम भइरहेको छ, 3 दिनको जम्मा 2 घन्टाको छ होइन। यो चाहिँ प्रत्येक जिल्लामा, प्रत्येक स्कुलमा अनि प्रत्येक टोलमा, प्रत्येक के अरे सरकारी कर्मचारीहरूलाई अनि के अरे प्राइभेटको कर्मचारीहरूलाई, महिला कर्मचारीहरूलाई चाहिँ यो आत्मरक्षक तालिम चाहिँ दिन चाहिँ जरुरी देखियो। जुन समाजलाई यो समाज रूपान्तरण गर्नुको लागि महिलाको चाहिँ यत्रो अहम भूमिका छ भने यो समाजलाई राम्रोतर्फ लानको लागि यो एउटा सन्देश दिनको लागि पनि यो आत्मरक्षा तालिम चाहिँ जसरी पनि हुन पर्ने देखियो र त्यही भएर यो आयोजना गरेको।
नमस्कार, म खरमाया विद्यालु, मेरो घर चाहिँ म्याग्दी पर्छ। यो जुन गण्डकी प्रदेश खेलकुदले चाहिँ यो आत्मरक्षा सम्बन्धी तालिम सञ्चालन गरेको छ, एकदमै महत्त्वपूर्ण छ। योले चाहिँ हामीलाई एकदमै हरेक ठाउँमा चाहिँ यो दिनुपर्ने आवश्यक छ। हिन्डुल गर्दाखेरि, अफिसियल काम गर्दाखेरि, यातायातमा पनि विभिन्न खालको घरेलु हिंसाहरू, मानसिक टर्चरहरू त्यस्तो हुने, यसले चाहिँ आफूले कसरी सेल्फ डिफेन्स गर्न सकिन्छ, सकारात्मक हिसाबले कसरी गर्न सकिन्छ भन्ने एकदमै प्र्याक्टिकल रूपमा चाहिँ हामीलाई सन्जु गुरुले चाहिँ सिकाउनु भएको छ। हामी असाध्यै खुसी छौँ। यो तालिम चाहिँ यो गण्डकी प्रदेशको सबै जिल्लामा, पालिकाहरूमा चाहिँ लग्न जरुरी छ। महिलाहरूलाई कसरी चाहिँ आत्मसुरक्षा गर्न सक्छन् भन्ने हिसाबले चाहिँ हामीले एवेरनेसको कुराहरू पनि छ। त्यस कारणले गर्दा यो तालिम एकदमै उपयोगी, महत्त्वपूर्ण छ। यसलाई चाहिँ व्यापक रूपमा चाहिँ यो गण्डकी प्रदेशमा लग्नको लागि म गण्डकी खेलकुद परिषदलाई चाहिँ अनुरोध गर्छु। धन्यवाद। यो तालिमले चाहिँ ममा के भयो भन्दा मलाई कसैले एट्याक गर्न आयो भने म सिधै चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्न सक्छु भन्ने एउटा आत्मबल बढेको छ होइन। र सँगसँगै मेरो छोराछोरी, मसँग भएको साथीहरूलाई पनि कसरी चाहिँ सेल्फ डिफेन्स गर्न सकिन्छ, आफू आत्मा कसरी आत्मा रक्षा हुन सकिन्छ त भन्ने कुराहरू चाहिँ मलाई यो तालिमले असाध्यै सिकाइ भएको छ। त्यस कारणले गर्दाखेरि असाध्यै खुसी छु। धन्यवाद।
सुरु गरौँ। मेरो नाम ज्योति भण्डारी, म मेरो घर चाहिँ म्याग्दी हो। विशेष गरेर यो 3 दिनको सेल्फ डिफेन्समा चाहिँ मैले अहिलेसम्म चाहिँ तालिम ल्याएको थिएन, तर अब यो आफूलाई सुरक्षित कसरी गर्ने भन्ने कुरा यही हेर्दाखेरि चाहिँ एकदम नर्मल टाइपको भए पनि एकदमै इम्पोर्टेन्ट चाहिँ हुने रहेछ भन्ने मलाई लागेको छ। र मैले मेरो जीवनमा आइपर्ने जति पनि यस्तो खालको समस्या हुन सक्छन् अथवा त्यस्तो खालको एब्युज हुनसक्छ, त्यो अवस्थामा मैले आउने समयमा अथवा फ्युचरमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ प्रतिकार गर्न सक्छु र म सुरक्षित हुन्छु जस्तो चाहिँ मलाई फिल भएको छ। यही हो मेरो बुझाइ। र विशेष गरेर यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरो के रहेछ भने छोरीहरूको लागि, नानीहरूको लागि जुनसुकै ठाउँमा हुनसक्छ, सार्वजनिक ठाउँमा हुनसक्छ, बसमा हुनसक्छ, घरमा हुनसक्छ, विभिन्न किसिमको घरेलु हिंसा र एब्युज हुनसक्छ। यो दुर्व्यवहार हुने क्रममा आफूप्रति जाइलाग्ने आइलाग्नेलाई आफू पनि जाइलाग्ने चाहिँ स्किल चाहिँ डेभलप भएको छ सर मलाई यो 3 दिनको चाहिँ तालिमले।
सबैको ध्यान साथी नै चाहिँदैन है, मोबाइल है, यहाँ मोबाइलहरू भयो, गफहरू गर्दै गर्नुहोस्। तपाईँ अगाडि बस्नुहुन्छ मलाई साइड हाल्नु।
यो बसको ड्राइभर।
ओके, हामीले के गर्छौँ बसमा हेर्नुहोस् है, बस
हाम्रो नगर बस हो।
यहाँ बसमा हामीले चलायौँ, तपाईँले ब्रेक गर्ने है, ब्रेक लाग्यो भनेपछि तपाईँले के ब्रेक लाग्दाखेरिको तपाईँहरूले ध्यान दिनुपर्ने। अब उहाँलाई मैले जिस्काउनु छ भने यो ब्रेक उहाँले भने जस्तो यसरी यसरी पनि जान सकिन्छ है। यो भनेको चाहिँ उसले दुर्व्यवहार गरिरहेको कुराहरू भन्ने खोजेको, तर समय र परिस्थिति जहाँ जे पनि हुनसक्छ, त्यो त्यही भएको हुनाले तपाईँहरूले समयलाई ध्यान दिनु पर्यो। झिस्केर पनि हुनसक्छ। उहाँ बस ड्राइभर हुनुहुन्छ, बस उहाँ हुनुहुन्छ है। यता अब देख्ने गरेर कसैले पनि जिस्काउँछ त साइडमा अलिक बिच बिचमा चाहिँ आँखा उहाँले शरीरमा छोएको हुनसक्छ नि त, यो साइडमा। हिजोको म्यामको लागि है, तपाईँहरूको लागि पनि है। यहाँ यो पोजिसन भयो, हामीले गर्ने कुराहरू सुन्नु त, यो पोजिसनमा भयो भने हाम्रो छुने कुरा, यो देख्ने कुराहरू होइन, देख्ने कुराहरूबाट देख्ने गरेर हुँदैन। सुन्नुहोस्, उहाँहरू आफ्नो आफ्नो ध्यानमा छ, तर अगाडि बस्नेलाई पनि छोरी मान्छे छ भने पनि अगाडि छोरा मान्छेहरूले पनि के गर्न सक्नुभयो, ब्रेक। अब यहाँ ढोका भयो, हामी माथि चढ्ने बेलामा पनि यसरी लिँदाखेरि यहाँ छोएर पनि चढ्न सक्छ हो माइक्रोमा, हो कि होइन? अर्को कुरा माइक्रोको लाइन यो साइडबाट हुन्छ, बसको लाइन यो साइडबाट हुन्छ, टु साइडको लाइन हुन्छ, बिचमा कोचाकोच हुन्छ। हामीसँग मान्छे अलिकति खोज्नु न,
अब खलासी पनि चाहिन्छ। अब तपाईँ पैसा हुनु पर्यो, कहाँ उहाँ यो भयो होइन, उहाँ भयो, ब्रेक भयो, यो साइडमा भयो। तपाईँ ढोकामा अलिक अहिलेको एट्याकिङ गर्ने उसले चाहिँ के के गर्न सकिन्छ भने अब यही पोजिसनमा ब्रेक लाग्यो भने पनि यहाँबाट यसो यसो पनि गर्न सकिन्छ हो। यो भने यहीँ बसेको छ, माथि हात हाल्नु त यो पोजिसन छ भने अर्को कुरा यो बडीले चाहिँ उसलाई के गरेर हुन्छ, यसरी धकालिरहेको हुन्छ होइन। अलिक उता जानु न, अहिले सिकाइरहेको छु। यो पोजिसन एउटा भयो हो, हामीले केही पनि गर्न नसकेको अवस्थाको कुरा। अर्को कुरा यो हात मेरो छ भने यो हातको कुरा देखाउँदैछु। अब यहाँनिर छ, यहाँनिर यसरी छुन पनि सकिन्छ होइन, हो कि होइन? यहाँनिर यो पोजिसनमा चाहिँ यो भयो। अब खुट्टा, अब तपाईँ ब्रेक लगाउनु त म्याम,
ल ब्रेक लगाएँ
होइन। अब फेरि यो भयो, फेरि अब हामी फेरि अब कुल भयो, फेरि हामी जान्छौँ। बसमा गफ भइरहेको हुन्छ होइन, यो पोजिसन भयो। अब यो हात तपाईँले मेरो यो हात देख्नु भएको छ त? छैन है। अब यो अब बिस्तारै यहाँनिर पनि मैले लग्दैछु है हात। उहाँलाई असजिलो भइरहेछ, तर कसलाई भन्नु कसलाई होइन कि डर लागिरहेछ, मैले कसैलाई केही भन्न नसकेको अवस्थामा छ। हामी खलासीलाई यहाँ पैसा आइसक्यो। एकछिन
झर्नुकै छैन, ब्रेक लगाइदिन्छु है मैले।
म आफ्नो धुनमा भयो होइन। सुन्नुहोस् ल तपाईँहरू, यो भयो। अब उहाँले चाहिँ देख्ने गरेर चाहिँ छुन्छ त छुँदैन नि। हुने कुराहरू के के हुनसक्छ त बसमा? बसमा छुने भनेको यो पोजिसनमा तपाईँले के गर्नु पर्यो, यसरी बसको कुरा आउँदा यो छुन खोज्ने यसरी होइन। उहाँलाई चाहिँ केही अप्ठ्यारो भइरहेछ, तर उहाँले केही पनि गर्न नसकेको अवस्था छ क्या अहिले। सुन्नु भइरहेछ? यहाँ यो ठाउँमा मात्र होइन कि जुनै कुरामा पनि यो जुनै कुरा पनि हुनसक्छ। तर त्यसै गरगराउँछ नि, बिचको स्टेप लिन सक्छ नि होइन। त्यहाँ बिचमा चाहिँ उसले के गर्नु पर्यो त, ट्राई गरिहाल्छ होइन। यसरी बसेर यो पोजिसनमा उसलाई यसरी धकाल्ने, उसको बडीलाई चाहिँ के गर्ने, चलाइराख्ने होइन यो। तर उहाँलाई चाहिँ केही थाहा भएन नि त, अहिले थाहा नभएको अवस्था होइन। हामीलाई डर लागिरहेछ, तर उसले छुइराखेको अप्ठ्यारो भइरहेछ, तर यसरी हेरिराख्नु भएको छ होइन। अब हातहरू यहाँ गइरहेछ, अगाडि यहाँ सुनाइरहेछ हातहरू होइन, तर उहाँले केही पनि गर्न सकिरहेको छैन, तर उहाँको ढोकाहरू हल्का सरिराख्नु भएको छ। झन् म पनि डर पनि आइरहेको छु।
यो एकदमै आवश्यकता देखिएको छ। किन भन्दा महिला एउटा लेडिज जो जहाँ पनि हिँड्न पर्ने हुन्छ र म एउटा जनप्रतिनिधि भएको हिसाबले जहाँ पनि जतिखेर पनि एक्लै दुक्लै जहाँ पनि निस्किन पर्ने हुन्छ। मेरो लागि भन्दा पनि हामी सबै महिलाहरूको लागि उमेरले यो भन्दो रहेछ कि जहाँ कि हामी चाहिँ सेफ रहन, हामीलाई चाहिँ हाम्रो जुन कि हामी चाहिँ अलिकति आत्मबल बढाएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो तालिम असाध्यै आवश्यकता छ। यो तालिम यो यति मात्रै होइन कि यति 50-60 जनाको सीमित होइन, यसलाई चाहिँ यो हामीले चाहिँ वडा वडामा यसलाई परिचालन गरेर हाम्रा दिदीबहिनीलाई आफू सेफ कसरी रहने भन्ने विषयमा चाहिँ यो तालिम असाध्यै आवश्यकता देखेँ मैले।
हस्, thank you.
गुरुलाई नै बटार्यो क्या? गुरुलाई बटार्यो? गुरुलाई नै बटार्यो क्या?
हार्दिक नमस्कार, मेरो नाम कल्पना ढकाल छेत्री, म पोखरा महानगरपालिका वडा नम्बर 18 को जनप्रतिनिधि नै हो। समय नहुँदा नहुँदै पनि यो 3 दिनको तालिम लिन यहाँ उपस्थिति भएको छु र यो 3 दिनको तालिमले हामी आफू कसरी सेफ रहने भन्ने विषयमा चाहिँ असाध्यै धेरै जानकारी भयो। हामीलाई यति धेरै जानकारी थिएन, जबकि हामी एक्लै जतिखेर पनि जहाँ पनि लेडिज व्यक्ति हिँड्न पर्ने हुन्छ, जसका लागि चाहिँ हामी त्यो एउटा कतैबाट केही आक्रमण आयो भनेदेखि त्यो आफू जोगिने कसरी भन्ने कुरा चाहिँ त्यो विषयमा धेरै कुराहरू जानकारी भएको छ।
अनि यसपछि के गर्यो? सकिन्छ? ल, पर्यो? होइन, यहाँ पोजिसन छ। यो कपालको हेर्नुहोस् है, यहाँबाट समाओस्, यहाँबाट दुईटा समाओस्, यहाँबाट समाओस्, यहाँ घाँटीमा यसरी समातेर चाहिँ यहाँ समातेर फेरि यसरी कुदार लगाओस् होइन। यो अवस्थामा पनि हामीले आफ्नो सुरक्षा कसरी गर्न सक्नु भयो? यहाँनिर समाओस्, बुझ्नुभयो? अब यहीँ पछाडिबाट यसरी उचालेर लगेको खण्डमा हामीले के गर्न सक्छौँ? यसरी दिन सक्छौँ होइन। ओके, अब यो उचालेर लगेको खण्डमा अब सिक्नुहोस् है, अब हामीले धेरै कुरा सिकेको छैन। उचालेर लगेको खण्डमा के गर्ने हेर्नुहोस् है, यो पोजिसन यो छ भने हामीले यसरी लिएर गयो भने, यो लिएर गयो भने हामीलाई थाहा हुन्छ, तर लिएर जाँदाखेरि चाहिँ यहाँ हिर्काउने है, यो हिलले लिएर जाने है त, हिलले हान्ने है। बुझ्नु नि त होइन? अघि तपाईँलाई के सिकाएको छ? यो हात माथि लानलाई, माथि लान सिकाएको छ राउन्ड हो। अब यो समय र परिस्थिति हाम्रो समयमा के जे पनि हुन सक्ने भएको हुनाले आफ्नो सुरक्षा आफै गर्ने। अब गोइनमा हान्यो होइन, अब ढकाल्ने, ढकालेपछि के गर्ने? हो कि होइन? बाटोमा हिँडिराख्नु भएको छ, उठाएर लिएर गयो नि। सकिन्छ? अब फेरि 1 2 3 हो, फेरि 1 2 3, अब 1 2 3। कति मजाले हान्नु होइन? सकिन्छ? हेर्नुहोस् है, फेरि 1 2 3। अनि मैले अँगालो मार्न खोजेँ, 4, फेरि यहाँनिर समय हान्न खोजेँ, अब भयो, भयो। उहाँको हातको पोजिसन हेर्नु त। अब यही हातले अर्को हातले हान्न खोज्यो, ल हो। अब यहीँ पोजिसनमा दुइटा हातले हान्न खोज्यो भने के गर्छ? ल, अब ठ्याक्क समाउने, गोइनमा, गोइन, अब ढकाल्ने। सकिँदो रहेछ? सकिँदो रहेछ? उहाँले सिक्नुभयो। अब घाँटी